हेलो, नमस्ते, welcome to my blog. अनि आज चाहिँ म रेडी हुँदैछु। हाम्रो चाहिँ आज पोर्तुगलमा साकेला प्रोग्राम भइरहेको छ। अनि यो साकेला चाहिँ के हो भन्दा विशेष गरी हाम्रो राईहरूले चाहिँ वैशाखी पूर्णे र मङ्सिर पूर्णेमा चाहिँ प्रकृतिलाई धन्यवाद दिँदै, जस्तै अन्न प्रकृति बनाइदिनु भयो, प्रकृतिले चाहिँ हामीलाई अन्नबालीहरू उत्पादन गरेर दिनुभयो, यसले गर्दा चाहिँ हाम्रो जीवन दैनिक जीवनमा चाहिँ सहजै बाँच्नु सक्ने एउटा शक्ति प्रदान गरिदिनु भयो भनेर चाहिँ त्यो लगायत सबै प्रकृतिलाई नै धन्यवाद आभार व्यक्त गर्दै हामीले चाहिँ साकेला मनाउँछौँ। अनि त्यो चाहिँ हाम्रो चाहिँ जहिले पनि जङ्गलमा गएर नाच्ने, गाउने, खाने, प्रकृतिलाई धन्यवाद दिने, साथै पाहुनाहरूलाई बोलाएर चाहिँ संस्कार सत्कार गर्ने, हाम्रो संस्कार देखाउने हुन्छ। त्यही भएर म चाहिँ रेडी हुँदै।
मैले मेकअप गर्न सुरु गरेँ। अनि छोटे सरकारलाई चाहिँ मैले पहिला सुरुमा फोन लगाइदिनु, घरमा भरे भिडभाड हुन्छ, हो हल्ला हुन्छ, फोनमा बोल्नु पाउँदिनँ भनेर मम्मीजीलाई कल लगाइदिनु भयो। अनि मैले मम्मीजीलाई चाहिँ मम्मीजी मेकअप यसरी गर्छु, यो मेकअप गर्दैछु आज मैले भन्दै मैले चाहिँ मम्मीलाई साइडमा राखेर देखाउँदैछु।
आज चाहिँ दिनभरि हाम्रो साकेला प्रोग्राम चाहिँ कस्तो हुन्छ र साकेला चाहिँ कति धेरै मान्छेहरूले चाहिँ मन पराएर आइदिनुहुन्छ भनेर म हजुरहरूलाई भिडियोहरू पनि देखाउँदै गर्छु है। म सँगसँगै आउनु होला मेरो पछि पछि। मैले चाहिँ हाम्रो ट्रेडिसनल सामानहरू, ट्रेडिसनल चिजहरू चाहिँ यसरी लगाएको छु। यसलाई चाहिँ पेचुरी भनिन्छ अनि यसलाई चाहिँ दजुरी भनिन्छ। यो चाहिँ हाम्रो एकदम पवित्र, यो रक्सी राख्ने चिन्डोको बनाइन्छ, यसलाई चाहिँ वाबु भन्छ। अनि यो चाहिँ बिनायो र मुचुङ्गा बाजा भनेर हजुरहरूले सुन्नुभएको होला। यो चाहिँ बिनायो र मुचुङ्गा हो। यो चाहिँ पहिला पनि होइन, जब जब सङ्गीतको अनि यो अहिलेनिर जस्तै बाजागाजाहरूको चाहिँ सुरुवात भएको थिएन, त्यो बेला चाहिँ हाम्रो पुर्खाहरूले बाँसको बनाएर चाहिँ यसरी यसो गरेर बजाउने हो। त्यो चाहिँ मलाई आउँदैन। अनि मैले चाहिँ आज फाउन्डेसन लगाएको छुइनँ, किनभने मेरो चाहिँ स्किन एकदमै ड्यामेज भइरहेको छ यो गर्मीको एलर्जी साथै ब्लडको अलिकति समस्या भएकोले गर्दा एकदमै नराम्रो भइरहेछ स्किन। त्यो भएर चाहिँ मैले फाउन्डेसनहरू केही लगाइनँ। मेरो सनस्क्रिन अनि परेली बनाएँ अनि लिपस्टिक लगाएँ अनि थोरै यहाँ ग्लस लगाएँ, त्यति नै हो। आज चाहिँ म एकदम सिम्पल तरिकाले जान आँटेको छु। अब म मेरो गहनाहरू लगाउँछु है। अनि यो चाहिँ हाम्रो मैले थाहा पाएदेखि चाहिँ हाम्रो राई कल्चरको ड्रेसहरूमा चाहिँ प्राय सबैजनाले चाहिँ यो पहेँलो पोते लाउने गर्छ। बिहे गरेको बिहे नगरेको सबैजनाले लगाएको देख्छु। तर यसको मेन अर्थ चाहिँ के हो भनेर थाहा छैन। सायद हाम्रो पुर्खाहरूले चाहिँ यस्तो लगाउनु हुन्थ्यो होला, तर सबैजनाले लगाएको भएर चाहिँ मलाई पनि यो एकदमै मनपर्छ येल्लो कलरको पोते होइन। त्यही भएर मैले चाहिँ लगाएको छु। अनि फेरि राम्रो पनि देखिन्छ, टाढोबाट सेट मिल्छ, येल्लोले एकदमै उज्यालो खुलाउँछ। अनि ढुङ्ग्री र बुलाकी भन्छ, यो चाहिँ ढुङ्ग्री हो, यसलाई चाहिँ यसरी लाउनु पर्यो भने यो चाहिँ बुलाकी हो, देख्न सक्नुहुन्छ। आज बुलाकी लगाएर जाने हो। यो चाहिँ एकदमै हाम्रो ट्रेडिसनल गहनाहरू हो। यसलाई चाहिँ यसरी लगाइन्छ बुलाकी। अब यहाँ चाहिँ कपाल बाँधेर दुईटा छ, अब म लाउन पनि सक्छु नलाउन पनि सक्छु। एउटा चाहिँ शिरफुल यहाँ यसरी लगाउने हो। यो चाहिँ शिरफुल यो शिरफुल किन लगाइन्छ भन्दा चाहिँ यसलाई चाहिँ हामीले घामको प्रतीक मान्छ। जस्तै हाम्रो चाहिँ सधैँ पनि चाहिने बुढापाकाहरूले चाहिँ आशीर्वाद दिँदाखेरि दाहिने चन्द्रमा रहन्, शिरमा सूर्य रहन् भन्छ नि, त्यस्तै यो चाहिँ सूर्यको प्रतीक मानेर यहाँ लगाएको हो भनेर चाहिँ शिरफुल या सूर्यको प्रतीक भनिन्छ। यो चाहिँ यसरी लगाइन्छ कि त यो ठुलो छ, यो दुई खालको छ, यो यसरी लगाउने हो होइन। अनि अर्को लगेको छ हाम्रो चाहिँ चेप्टे सुन पनि छ होइन, चेप्टे सुन धेरै जस्तो लगाउँछ। अनि हाम्रो अर्को भनेको चाहिँ यो शिरबन्दी भन्छ, शिरबन्दी भन्छ। यो शिरबन्दी चाहिँ यसरी लगाउने हो। म चाहिँ लाउँछु कि लाउँदिनँ थाहा छैन, किनभने म चाहिँ बोर्की ओढ्नु पऱ्यो भनेर सोचिरहेको छु। यो लगाउँछु या चाहिँ शिरफुल लगाउँछु थाहा छैन। अनि जहिले पनि मान्छेहरूले चाहिँ होइन धेरै जस्तोले चाहिँ कपाल बाटेर यस्तोमा यस्तोमा लगाएको हुन्छ, त्यो चाहिँ लाउनु हुँदैन। किनभनेको सूर्य भनेको चाहिँ जहिले पनि हाम्रो शिरमाथि हुनुपर्छ र चन्द्रमा भनेको चाहिँ हाम्रो जहिले पनि दायाँ साइडमा हुनुपर्छ। अनि त्यो लाउने तरिका चाहिँ एकदम गलत हो र ट्रेडिसनल कपडाहरू लगाइसकेपछि चाहिँ कपाल बाट्नुपर्छ। किनभने चाहिँ पहिलाको मान्छेहरू पहिलाको जमानामा चाहिँ कपालहरू चाहिँ खाना पर्छ, एकदमै नराम्रो हो, स्याहार्नु सक्दैन भनेर एकदमै अलच्छिन हो, कपाल बाँध्नुपर्छ भन्छ। तर अब वैज्ञानिक हिसाबले हेर्दाखेरि चाहिँ खानाहरूमा पर्छ, त्यो बेला राम्रोसँगले नुहाउने चलन थिएन, जुम्राहरू पर्ने होइन, कोर्नेहरू चलन थिएन, भ्याउँदैन थियो, मेलापात जान्थ्यो, त्यही भएर चाहिँ त्यस्तो भन्नुभएको होला जस्तो पनि लाग्छ। त्यही भएर चाहिँ मलाई चाहिँ ट्रेडिसनल ड्रेसहरू लगाउँदा चाहिँ जहिले पनि कपाल चाहिँ बाँधेकै मनपर्छ। टक्क बाँध्यो भने चाहिँ एकदमै राम्रो देखिन्छ जस्तो लाग्छ। अनि म चाहिँ कपाल बाँड्दैछु। मैले चाहिँ कपाल अस्ति काटेर यस्तो बनाइसकेको छु, ठुट्टे भएको छ होइन, ठिकै छ। अब यो पलाउँछ। अनि अब म चाहिँ शिरफुल मात्रै लाउनु पऱ्यो, पहिला शिरफुल मात्रै लगाएर ट्राई गर्छु है त। अनि हामीले यो शिरफुल लाउनलाई चाहिँ यस्तो गरेर बाँध्नुपर्छ। यो कपाल कोर्नु हुँदैन, कोर्यो भने झन् बिग्रिन्छ कि, त्यही भएर म चाहिँ यस्तो गर्दैछु। कोर्यो भने अहिले झन् बिग्रिन्छ, त्यही भएको भएर म चाहिँ सट्टै यस्तो गरेर, फेरि आफ्नो आफ्नो तरिका हुन्छ नि, उल्टो सिकाइस् भन्ने पनि आउनुहुन्छ कोही होइन, तर यो चाहिँ मैले गर्ने तरिका है, मलाई सजिलो लाग्ने तरिका भनौँ न। यो चाहिँ यस्तो गर्ने, टक्कसँगले यहाँ ल्याउने, यहाँ ल्याउने, यस्तो गरेर। यस्तो गरेर पन्जाबीले जस्तै टुप्पी बान्ने अनि रबरहरू लगाइदिने, यो चाहिँ नछुटोस् भनेर है। चेप्टे सुन कानमा कुमकुमको भेट भयो आज थुमथुमको। बुनेको थैलो अनि हामीले बोक्नुपर्ने यो चाहिँ नानाले दिनुभएको बुनेको थैली र बुनेको झोला। हाम्रो अहिले नाना डेनमार्क जानुभएको छ। अनि यो चाहिँ हामीहरूको यसरी ट्रेडिसनल यसरी बोक्दा पनि भयो, नत्र भने सिधा बोक्दा पनि हुन्छ। यो चाहिँ हाम्रो ट्रेडिसनल। यो चाहिँ यसरी आयो भने यो चाहिँ हाम्रो ओरिजिनल पैसाको माला, चाँदीको हुनुपर्ने तर मेरो चाहिँ पैसाको मात्रै छ। सामान यति धेरै छ, बोल्ट पर्खेर बसिरहेको। को को हुनुहुन्छ, को को खाली हुनुहुन्छ, लु ढोल झेम्टा राखेर सबैजना अब निस्किनु है। म आइपुग्ने बेला म्यासेज गर्छु है। सबैजना आउनु है, सघाउनु, एकदम गह्रौँ छ सामान। ल हामी चाहिँ आइपुगिसक्यौँ पार्कमा। यो पार्क चाहिँ यहाँ छ। हाम्रो पिठो कुट्ने भाइ पनि आउनु भएछ यतै।
जस्तो के गरेको ट्यापे जस्तो हुन्छ भोलि
ए रोटीहरू सामानहरू छ, भाइ जानुहुँदैछ सामान लगेर। अब हामी पनि यहाँ पर्खिँदैछौँ। फाइनल्ली आइपुग्यो हामी। हाम्रो चाहिँ यस्तो छ साकेला मनाउने ठाउँ। अनि यो चाहिँ उयो हो साकेलाको ठाउँ। सबै कता कता गएछन् गएछन् नि हौ। अहिले यता नाच्नुपर्छ त्यता नाच्नुपर्छ। ए फलामकै लगाइदिएछ नि त अनि काठ बिगारेको भएर। खोइ गयो टोलीहरू लिनु, कोही देखिनौँ त। कता जानुभयो, कुन बाटो जानुभयो? बिसन मात्रै छ है उता त, सोल्टी मात्र हुनुहुन्छ। ल सेवा सोल्टी, ह्याप्पी साकेला दाजु। सेवा दाजु, सेवा। नमस्ते। कान्छु कान्छु आमा छोलो के गरेको? हावा छ नि, आचुचु छ। ज्याकेट ल्याएन रहेछ। साकेला थानमा राख्ने कलशको लागि है। भयो।
ए
यो चाहिँ एक सरको दुनियाँ अर्को हुन्छ है।
त्यो राम्रो रहेछ।
मेरो अलिक टिमिक्क भयो, तपाईँको पनि टिमिक्क भयो। म कति राम्रो भयो है।
निकालेर बनाउँछु म त त्यस्तै अब।
सबैजना दिदी बहिनीहरू एकदम चिरिच्याट्टै हुनुहुँदैछ। दाजुभाइहरू ढोल बजाउँदै नाच्नु हुँदैछ। अहिले आउनु बाँकी नै छ। यो चाहिँ भर्खर हाम्रो भेटघाट मात्रै हो है। हाम्रो अध्यक्षज्यू चाहिँ पर बसिरहनु भएको छ। दाजु गएर त अनारको फुल पो बेसरी टिपेर ल्याउनु भएछ। अदुवा चाहिँ फेरि एउटा मात्रै छ। सेलरोटी, तोङबा, अनि यहाँ हाम्रो यलम्बर सुम्निमा पारुहाङ। हाम्रो दाजु चाहिँ विशेष माल्टाबाट साकेलाको लागि आउनु भएको छ। अनि हाम्रो शिव दाई।
सँगै बाँचौँला।
के उडाइसक्यो अरे स्टेला? ल सेवा मामा, हाम्रो मामा आइपुग्नु भयो,
युट्युब च्यानल सबै सब्सक्राइब गरिदिनु होला।
धन्यवाद। अनि खोइ नानी, भाइ, बहिनी, माइजू ल
मुचाला गाडी एकछिनमा आउनुहुन्छ है।
हस्, हुन्छ मामा, हुन्छ, हस्, धन्यवाद मामालाई पनि।
आजको साकेलाको शुभकामना।
यहाँ चाहिँ एकदम सिँगार पटार हुँदैछ हाम्रो नानाहरूको। के छ जाँड?
बरु यसैमा एकैचोटि धेरै उयो गरौँ न, अनि यहाँ पनि लगाउँ होइन।
त्यही त गर्न आँटेको, त्यही गर्न आँटेको।
खोइ यो जाँड हो र, त्यो
ए यो त वा ए पानी
अलिकति होला फेरि यो र यो एकै ठाउँमा मिसाउँ न।
एकछिन एकछिन, त्यो त झुलमा लाउनु पर्छ है।
यो र यो
अनि त्यो त अहिले छोक्रा।
ल जानु।
अब यो जाँड लाउने भाँडाहरू कहिले हुन्छ?
त्यो त्यो भाइहरूलाई दिने रे छोकरा झोल दिउँ न, उगाउनु न एउटा। खै म उगाउँछु एकछिन।
गर्ने जात हो।
खेमा बन्द गरिदिउँ कि?
ल जाँड एकदम रमाइलो राम्रो छ है।
हुन्छ दाइ, कति मिठो छ खानुहोस् है।
तपाईँले बनाउनु धेरै खुसी लाग्यो है।
हजुर हुन्छ।
बरु अनु नानालाई फोन गरेर नि यहाँनिर झन्डाको नक्सा बनाउने लिएर आउनु भन्नु ल। अँ दुइटा यो राखेर।
अनि कसरी लान्छ त्यहाँ त चारजना मान्छे छ।
तिम्रो त नानाको छोरी भएपछि मेरो नि छोरी।
हो।
आफै नौरान गरेको नाम हो नि।
सेवा नमस्ते।
नाना ढिला भयो हो। केही हुँदैन।
पानी हालिदिउँ।
अचार बनाउनु त मैले 1 घन्टामा सोचेको, झन्डै 2-3 घन्टा लाग्यो कि।
अनि कहाँ एक घन्टामा हुन्छ त, मैले हिजै भनेको।
लु यो भन्दा यसले उघाउनु मिठो हुन्छ।
होइन त्यो
खिच्नुहोस् है सबैतिर नहल्ला, भ्लग बनाउँछु अलिक बढी खिच्दिनु।
होइन राम्रो बनाउनु के
होइन योले अप्ठ्यारो हुन्छ दाजु।
काटिदिनु, यसलाई काटिदिनु, हातले नकाट्नु। खै त साह्रै अल्छी लाग्दो भयो।
ड्रोनबाट खिच्नु भएको हो?
हँ?
ड्रोनबाट खिच्नु भएको हो?
अँ, उत्तम दाजु तपाईँको ड्रोन मैले नि युज गर्न थालिदिएको ल अब।
ढिलो भयो तिन रात। उहाँनिर रोटी पोल्दै वाल्टीमा खानु
अनि अब टाइम हुनु परेन, राति त म भ्याउँदैन के।
हो र, दिनभर पनि नि त हिजो त।
यसरी हाल्ने हो।
होइन यत्रो त नकाट्नु न, यति यति काट्नु के, 2-3 गिलास हाल्नु अट्छ।
ल यहाँ जाँड हालौँ
अनि कतिवटा बोतल चेन्ज गर्नु?
हाल्नु न बहिनी, यहाँ ल।
यहाँ हाल्नु नाना।
यो लुगा चाहिँ
होइन यो लाउनु न पहिला, ऊ यहाँ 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 छ भाइ।
होइन यो गर्दै गर्नु न नाना। यो उयो भाइ पनि फेरि मै जस्तो छ ढाँड हेर्नु त,
ओइ के हो लुगा गयो।
काम लाउनु पनि नआएन।
फोटो खिच्नुहोस् हजुर, भिडियो बनाउनुहोस्, भाइरल बनाउनुहोस् हामीलाई।
उतै जानु न तपाईँ, कस्तो दिनुभयो यो बाल्टिङ दिनु
सही भन्यो अहिले चाहिँ। बाल्टी चाहिँ कसरी, हामी जत्रै बाल्टी छ।
पानी।
हाम्रो अनि यस्तो भ्लगर दिदीको अनुहार निकाल्नु भनेको के टाउको मात्रै आइदिन्छ कि, अनि म त हेरेको हेरेको तपाईँको निकालिदिन्छु।
पुसिदियो तलै राखेर बालेर तलै राखेर
यहाँ छ्याङ आइसक्यो।
यो पनि त्यसै त राखिदिउँ, अब आइसकेपछि राखौँ यो पनि।
के चाहिँ गर्नु पर्यो, तर मैले चाहिँ आउँदैन है सिकाउनु है।
होइन, मछामा पूजा जसरी गरिन्छ त्यसै गरेर गरिदिनुहोस् न, विधि मात्रै हो।
त्यो उयो पक्रिदिनु होला दाजु।
होइन होइन, यो सलेदो यो अशुद्ध है, यसरी चाहिँ हो यो, यसको यो मुख हो।
हात डढ्छ है फेरि हातमा।
अब सलेदो गरेर यसो वासुमहरू रिसाइदिनुहोस्, अनि त्यो दियो बालिदिनुहोस्, त्यो बाल्यो धुपबातीहरू वासुम यहाँदेखि निकालेर यो जे होस् तुम्बाको यो हाम्रो
अब ऊ एकछिन दियो बाल्यो।
अँ
हो होइन, तुम्बाले चाहिँ हाम्रो त्यहीँबाट हातैले निकालिदिनुहोस् यसरी
पिपा
ढक्कन शुद्ध, ढक्कन शुद्ध।
गरेर होइन, रिसाइदिनुहोस्।
यसो गरेर, नत्र भने त पिपा यसो यसो गरेर सट्टै गर्दा हुन्छ।
ल यहाँ आज हामीले सुँगुनीमा र पारुहाङको प्रतिमा राखेर हामीले चाहिँ हाम्रो किराँत संस्कृति अनुसारले हामीले गरेको है यो। ल सोलो लो लो सोलो लो, सबैको शिर नझरोस्, कसैको केही नहोस्, यहाँ तलमाथि नहुँ भनेर चाहिँ हामीले गरेको। हामीले भूमि र आकाशलाई सबैलाई मानेर चाहिँ हामीले बल माग्नेछौँ ल है सबैजनाको यही मनाइस्थित। ल अब त्यो बत्तीहरू दुइटैको रिसाइदिनु भयो, ठिक छ।
सेवा।
अनि यो
सिलिमोपा लु बन्दैछ, सबैकोमै भिडियो मात्रै छ।
ए
ह्याप्पी साकेला,
उभौलीको शुभकामना सबैजनालाई।
ह्याप्पी न्यु इयर भन्न त मिल्दैन होइन? मिल्दैन नि है, मिल्दैन। ल नभन्नु त्यसो। लु लु लु
ल है, ल ल ल ल ल बधाई ल है वीरेन भाइलाई पनि
गङमा चढौँ।
ल है शिर उठायो है, ल है सोलो ल है, ल है सबैलाई शिर उठाउनु तल माथि सिलिमी र पोमी सिलिमी पोमी मात्रै यो बुङ्गा चाहिँ यता श्रीममालाई
सरी।
यो पनि ल
ल है ल है ल है ल है।
साकेलाको ह्याप्पी बर्थडे टु you.
साकेला सुरु भइसक्यो। पछि पछि सिक्दै नाच्ने हो।
अब म नाच्छु है आमा।
यता पनि बनाउने, यता स्पेसल हाम्रो भाइ चाहिँ जाँड बाँड्नेमा बस्नु भएको छ। मेरो ह्यान्डसम भाइ, मेरो सुनबुढी नाना चाहिँ कोकमा, सुनबुढी नाना चाहिँ ऊ बहिनीहरू नानाहरू बहिनीहरू खाना बाँड्दै हुनुहुन्छ। सुनबुढी बेहुलीहरू, मेरो दाजु खाना बाँड्दैछु। दाजु कस्तो भयो त? छ्याङ कस्तो छ? उमाक पनेलो भयो भने भन्नु है, अर्को बाक्लो ल्याइदिन्छु। फेरि कसैले त कति वर्षमा खानेहरूलाई टाउको दुख्छ कि, त्यही भएर पनेलो पनेलो बनाउँदै गरेको। ए सेवा।
ह्याप्पी साकेला। यहाँ आमाहरूको भिडियो बनाउनु पर्यो भनेर क्या आएको क्या।
त्यस्तै गरी दिपा लिम्बू निवर्तमान अध्यक्ष किराँत याक्थुङ चुम्लुङका उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि स्टेजमा बोलाउन चाहन्छु। शेर्पा अग्रज समाजसेवी पोर्तुगल उहाँलाई पनि। त्यस्तै गरी राजकुमार थापा युरोप पत्रकार सङ्घ उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु, उपस्थित भइदिनु हुन भन्न चाहन्छु। दिपेश विष्ट उहाँलाई पनि अगाडि आउन भन्न चाहन्छु।
मातेरको
हाम्रो किराँत समुदायको महान ऐतिहासिक सांस्कृतिक चाड यालेदुङ सम्बत 5084 एवं साकेला 2024 अन्तर्गत उभौली पर्व साकेला सांस्कृतिक कार्यक्रम 2081मा हाम्रो आमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका मुख्य अतिथि दिक्शोभा राई, यसै गरी विभिन्न संस्थाका अतिथि प्रतिनिधिज्यूहरू। उभौली पर्वको अर्थ प्रकृतिको पूजा हो। वसन्त ऋतुमा बाली नाली राम्रो होस्, सबैमा सुख शान्ति रहोस्, सुस्वास्थ्य रहोस्, दैविक प्रकोप तथा किराँती समूहमा चौडीको पुच्छर चम्मर प्रचलन रहेको छ। साकेला सिर्गेहरू केवल नाच नृत्य मात्र होइन।
आजको हाम्रो साकेला सोल्टिनीको चाहिँ खाना खाने टाइम भइसक्यो। ल यस्तो हुन्छ हाम्रो राईको चाम्रे भनिदिनु न सोल्टिनी।
वाचिपा, अचार, सुँगुरको मासु, गुन्द्रुकको अचार, रोटी, चाम्रे।
ओके।
लो है साकेला त नि तिन चुला चाहिँ यहाँ रहेछ, हामी त पर नाच्नु गएछौँ नि त नि।
ल अबदेखि यहाँ नाच्ने है अर्को सालदेखि।
ल यहाँ पो नाच्दा हुँदो रहेछ, गोलो पनि तिन चुला पनि रहेछ।
अनि चुलामा होइन यहाँनिर पूजा गर्ने होइन, यहाँ बिचमा पूजा गर्ने होइन, अनि यहाँ गोलो भएर नाच्ने।
ल
ल अर्को साली चाहिँ यो यहाँनिर यो ठाउँमा बनाउने है।
हामी त, म चाहिँ पानीको बोतल, नाना चाहिँ झोला र नाङ्लो, अनि बुने चाहिँ अचारको बट्टा बोकेर फर्किँदैछौँ हामी चाहिँ।
आज अचार कस्तो भएको छ?
मामाहरूले पुऱ्याइदिन्छ अरे गाडीमा।
नाना अचार कस्तो भएको छ?
हाम्रो निमन्त्रणालाई सहजै स्वीकारेर आइदिनुभएका एनआरएन लगायत सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारी ज्यूहरू र हाम्रो समाजका दिदीबहिनी दाजुभाइहरूको फोटो पनि हजुरहरूलाई देखाउन गइरहेको छु।
ल हामी चाहिँ घर जाँदैछौँ। मामाले चाहिँ हामीलाई देख्न सक्नुहुन्छ हजुरहरूले, टेस्ला कारमा लानु हुँदैछ घर। हाम्रो पाँच थरे मामाले, नाना, दाजु, म अनि बहिनी, हामी चाहिँ घर फर्किँदैछौँ। अहिले उज्यालै छ, उज्यालो चाहिँ, तर गाडीमा चाहिँ अँध्यारो देखेको, हामी उज्यालोमै घर फर्किँदैछौँ है।
सिधै ओह्रालो है, सिधै ओह्रालो। सिधै ओह्रालो हुँदैन यहाँबाट नि।
ए मेरो घर यतै छ नेनेबाट।
सिधै यहाँबाट होइन, तर उता पार्कको बिचको तेर्सो रोड छ नि।
अहिलेको। धन्यवाद मामा। मामाले चाहिँ हामीलाई आज टेस्ला गाडीमा सरर ल्याइदिनु भयो मेरो मामा श्रीले। धन्यवाद नाना, बाई बाई। ल धन्यवाद मामा। मामाले चाहिँ हामीलाई आज टेस्ला गाडीमा सरर ल्याइदिनु भयो मेरो मामा श्रीले। धन्यवाद नाना, बाई बाई। ल टेस्ला गाडीमा बाई बाई।
अगाडि ल्याइदिनु भएको।
हामी चाहिँ घर आइसकिसक्यौँ अनि छोटे सरकार पनि गलेर आउनुहुन्छ अरे, त्यही भएर खाना चाहिँ हामी दिदी बहिनी मिलेर बनाउनु सुरु गरेको। अब आजको साकेला एकदमै रमाइलो भयो। यो साकेला चाहिँ किन मनाइन्छ भन्दाखेरि चाहिँ हाम्रो अन्न बालीहरू राम्रो फलोस् फुलोस्, राम्रो होस् होइन, अनि प्रकृतिलाई धन्यवाद, यस्तो धेरै राम्रो राम्रो अन्न बाली फलाएर हामीलाई जीवन दिनुभएकोमा भनेर चाहिँ हामीले प्रकृति खोला नालादेखि लिएर हरेक प्रकृतिमा हुने चिज सबैजनालाई चाहिँ धन्यवाद चढाउँदै, आकाश धरती सबैजनालाई धन्यवाद दिँदै चाहिँ आज रमाइलो गर्ने, पाहुनापात बोलाएर सत्कार गर्ने कार्यक्रमहरू हुन्छ नि त। त्यही भएर सबैजना चेली माइती भेट भएर गफ गर्ने, साइनो जोड्ने हुन्छ। अनि यो सबै सकेर रमाइलो गरेर अब चाहिँ हामी इन्ड गर्दैछौँ आजको ब्लग। अब फेरि भोलि पर्सितिर अर्को ब्लग लिएर आउँदैछु। त्यतिन्जेलसम्मको लागि चाहिँ यही ब्लग हेरेर चित्त बुझाउनु होला। Thank you for watching. सबैजनालाई बाई बाई।